मानिसले जीवनमा धेरै कुरा हासिल गर्छ: धन, सफलता, नाम, सम्बन्ध। तर पनि किन मनभित्र खालीपन रहिरहन्छ? किन आनन्द स्थायी हुँदैन? यसको उत्तर बुझ्न हामी सृष्टिको सुरुवाततिर फर्किनुपर्छ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, उहाँले मानिसलाई आफ्नै स्वरूपमा बनाउनुभयो र उहाँसँगको नजिकको सम्बन्धमा राख्नुभयो। त्यही सम्बन्धमा साँचो आनन्द, शान्ति र जीवनको उद्देश्य थियो। तर पापले त्यो सम्बन्ध तोडिदियो र मानिस परमेश्वरबाट अलग भयो। त्यसपछि मानिसले आफै खुशी खोज्न थाल्यो, धनमा, सुखमा, सम्बन्धमा। तर जति खोजे पनि मनको खालीपन भरिन सकेन। यसै क्रममा एउटा कथा सम्झनुहोस्। एकजना युवक थियो, नाम रमेश। उसले सोचेको थियो, यदि म धेरै पैसा कमाएँ भने म खुसी हुनेछु। उसले दिनरात मेहनत गर्यो, सफल भयो, ठूलो घर र गाडी किन्यो, समाजमा नाम कमायो। बाहिरबाट हेर्दा उसको जीवन पूर्ण देखिन्थ्यो, तर भित्र भने ऊ एक्लो र खाली महसुस गर्थ्यो। रातको शान्तिमा उसलाई एउटा प्रश्न सताउँथ्यो, म किन खुसी छैन? एक दिन उसले एकजना बुढा मानिसलाई भेट्यो। बुढाले उसलाई भने, तिमीले संसारका धेरै कुरा पायौ, तर एउटा कुरा हरायौ, परमेश्वर। त्यो वाक्यले रमेशको हृदय छोयो। त्यसपछि उसले परमेश्वरलाई खोज्न थाल्यो र अन्तत उसले त्यो शान्ति र आनन्द भेट्टायो जुन उसले कहिल्यै धनमा पाउन सकेको थिएन। सत्य के हो भने मानिसको हृदय परमेश्वरका लागि बनाइएको हो। जबसम्म मानिस परमेश्वरसँग जोडिँदैन, उसको आत्मा अपूर्ण रहन्छ। जस्तै एउटा मोबाइल बिना चार्ज चल्न सक्दैन, त्यस्तै मानिस पनि परमेश्वर बिना पूर्ण हुन सक्दैन। यही कारणले मानिस जति नै सफल भए पनि यदि ऊ परमेश्वरबाट टाढा छ भने उसको जीवनमा साँचो आनन्द हुँदैन। तर परमेश्वरले मानिसलाई यस अवस्थामा छोड्नु भएन। उहाँले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो, जसले हाम्रो पापको कारण क्रुसमा आफ्नो जीवन दिनुभयो। येशू मार्फत मानिस फेरि परमेश्वरसँग जोडिन सक्छ र साँचो शान्ति र आनन्द अनुभव गर्न सक्छ। आज पनि धेरै मानिसहरू खुसी खोजिरहेका छन्, तर गलत ठाउँमा। साँचो आनन्द बाहिर होइन, परमेश्वरसँगको सम्बन्धमा पाइन्छ। अब प्रश्न हाम्रो लागि छ, के हामी त्यो सम्बन्ध फर्काउन तयार छौँ? किनकि बाइबलले भन्छ, परमप्रभुको उपस्थितिमा आनन्दको पूर्णता हुन्छ। यो केवल एउटा कथा होइन, यो हाम्रो आफ्नै जीवनको सत्य हो।